आज चाहिँ हामी मोरङको पथरीको कटुसे भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ कटुसेको जङ्गल हो। अनि यहाँ हामी दुईजना आएको। अनि यो चाहिँ कटुसे। अनि यहाँ चाहिँ राम्रो छ भनेर सुनेर आएको, तर खासै हेर्दाखेरि चाहिँ त्यति खै घुम्ने खालको चाहिँ लागेन। अनि यहाँ भित्र चाहिँ म उता ब्याक साइडबाट देखाउँछु। यहाँ चाहिँ सानो घुम्ने ठाउँ रहेछ। अनि एउटा ट्री हाउस रुखमा घर बनाएको छ। अनि यहाँ यसरी रुखको माथिसम्म भर्याङबाट चढ्ने ठाउँ छ। यति हो। यो चाहिँ सानो घर छ एउटा। अनि यहाँ चाहिँ यो भर्याङ जस्तो माथि रुखको आधीसम्म चाहिँ चढ्ने ठाउँ बनाएको छ। यति एउटा चिल्ड्रेन पार्क, यति नै हो। अनि अलिकति यहाँ चाहिँ थोरै यो जङ्गल सफारी बाटोहरू रहेछ।
हेलो सेवा हवा नमस्ते सबैजनालाई। मेरो अर्को भिडियोमा यहाँहरूलाई धेरै स्वागत गर्दै आज चाहिँ म तपाईहरूलाई लिएर जाँदैछु मोरङको पथरीमा अवस्थित कटुसे जङ्गल र कटुसे खाजा घरमा। त्यहाँ चाहिँ जङ्गल सफारी अनि मिठो खाजाको व्यवस्था हुन्छ रे भन्ने सुनेर हामी चाहिँ त्यतै लाग्दैछौँ। र यो चाहिँ बेलबारी बजार। हामी अहिले बेलबारी बजारमा छौँ। अब बेलबारी बजारबाट धेरै टाढा छैन, केही किलोमिटर मात्रैको दूरीमा पथरी बजार रहेको छ। ल फाइनल्ली हामी चाहिँ पथरीको कटुसे आइपुग्यौँ। यहाँ चाहिँ यो ट्री हाउस रहेको छ अनि यहाँ सानो पार्क जस्तो पनि देखिन्छ।
आज चाहिँ हामी मोरङको पथरीको कटुसे भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ कटुसेको जङ्गल हो। अनि यहाँ हामी दुईजना आएको। हामी चाहिँ यो भित्र चाहिँ छिरेनौँ किनकि त्यहाँ चाहिँ टिकट लाग्ने रहेछ। अनि खासै घुम्ने ठाउँ पनि मलाई चाहिँ त्यति इन्ट्रेस्टिङ चाहिँ लागेन। जङ्गल चाहिँ बहुत शीतल छ बाहिर। यो जङ्गल सफारी एकचोटि हामी चाहिँ यता हिँडेर आउँछौँ। के गाह्रो छ भने पानी छ। हामी चाहिँ अलिक पर आयौँ, अलिक परतिर चाहिँ यस्तो ठाउँ आयो। अनि यहाँ चाहिँ हग्ने ठाउँ पनि रहेछ। यहाँ चाहिँ दुईटा खाएर चाहिँ यतै राख्नु होला भनेर यहाँ चाहिँ हग्ने ठाउँ रहेछ। हग्ने ठाउँ। यहाँ तल चाहिँ खाजा घरहरू छ रहेछ क्यारे है। खाजा खाने ठाउँ यता भनेर अघि परबाट एरो देखाएको थियो।
हामी चाहिँ तर माथिल्लो ट्री हाउसपट्टिबाट आयौँ। अनि यहाँ तल अहिले हामी चाहिँ हिँड्दै हिँड्दै पुग्दाखेरि चाहिँ यहाँ खाजा खाने ठाउँहरू छ।
अहिले भने हामी कटुसे खाजा घर, यो चाहिँ कटुसेको खाजा घर रहेछ, नामै कटुसे खाजा घर छ है। अनि यहाँ चाहिँ हामी खाजा खान आइपुगेका छौँ। यहाँको विशेष चाहिँ सेकुवा रहेछ, सुँगुरको पर्क सेकुवा। सो हामीले पनि सेकुवा खाने निर्णय गऱ्यौँ।
यहाँ शीतल छ, आहा, बस्ने ठाउँ कस्तो राम्रो लाग्यो।
ल फाइनल्ली हाम्रो चाहिँ मासु आइपुगेको छ। हामीले चाहिँ 1 केजी मासु मगाएको थियौँ। अनि यहाँ चाहिँ यसरी मासु सेकुवासँग भटमास साँधेको मिक्स गरेर दिनुहुँदो रहेछ। ल हामीले चाहिँ अहिले खाजासाजा खाइसक्यौँ है। अब त खाजा खाएको त के देखाउनु है, सबैले खाने उस्तै हो, मुखमा लाउने कचक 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 टोकेर निल्ने, अनि त्यही त हो। अब सब त्यो हामीले खाइसक्यौँ। अनि त्यस पछाडि चाहिँ अहिले हामी यहाँ भट्टी, यो चाहिँ मासु पोल्ने भट्टी, मासु सेकुवा पोल्ने भट्टी, अनि यो भट्टीको चाहिँ हामी थोरै अवलोकन गर्दैछौँ।
निङ्गुरो खोजेको अरे, अब
निङ्गुरो टिप्न आएको।
निङ्गुरो टिपेर पनि आयौँ हामीले एक छाक निङ्गुरो। निङ्गुरो चाहिँ बुढीले एक छाक टिप्यो। यो चाहिँ ट्रि हाउस। अघि चाहिँ मान्छे खासै थिएन, अहिले चाहिँ अलिअलि मान्छे जम्मा हुँदै रहेछ। दिउँसो दिउँसो चाहिँ यहाँ मान्छे हुने रहेछ भनौँ न। ल कटुसे, पथरीको कटुसे पार्क खाजा घरबाट खाएर आएर हामी चाहिँ यहाँबाट चाहिँ अब धरान लाग्दैछौँ। आजको भिडियो चाहिँ अब यति नै।